Hello and namaste everyone, welcome back to Nabina's garden. ल हेर्नु त साथीहरू, मेरो गार्डनमा चाहिँ अहिले यो कलरको हिबिस्कसको फुल एकदमै राम्रोसँग फुलिरहेको छ के। यो ओरेन्ज कलरको फुल एकदमै मजासँग फुलिरहेको छ, कोपिलाहरू पनि धेरै नै लागिरहेको छ के। यसको प्लान्ट पनि एकदमै हेल्दी र बुसी छ। यो प्लान्टलाई चाहिँ मैले 2 महिना अगाडि चाहिँ रुट प्रुनहरू गरेर यो ठुलो पटमा रिपोर्ट गरेकी थिएँ। अहिले चाहिँ यस्तो राम्रोसँग हेल्दी ग्रोथ गरेर यसरी एकदमै मजासँग फुलहरू फुलिरहेको छ। यो कलरको फुल फेरि आज फुलेर आज नै सुक्दैन के, एकदमै 2-3 दिनसम्म चाहिँ रहिरहन्छ के। अरू कलरको चाहिँ हिबिस्कसको फुल आज फुलेर आज नै सुक्छ नि, यो चाहिँ 2-3 दिनसम्म चाहिँ टिक्छ के। एकदमै मनपर्छ के यो फुल चाहिँ मलाई। यस्तो राम्रोसँग हेर्नु त, यस्तो मजाले कोपिला लागिरहेको छ। यसरी यो फुल फुलेको देख्दा चाहिँ तपाईहरुमाझ पनि सेयर गर्न मन लागेर मैले यो भिडियो सेयर गर्दैछु। एकदमै धेरै हेर्नु त कति धेरै कोपिलाहरू लागिरहेको छ। प्लान्ट पनि एकदमै हेल्दी छ। यो प्लान्टहरूलाई चाहिँ हामीले टाइम टाइममा फर्टिलाइजरहरू चाहिँ एड गर्नुपर्ने हुन्छ कि एकदमै राम्रोसँग फुलहरू फुलाउनको लागि चाहिँ हामीले टाइम टाइममा यो प्लान्टलाई चाहिँ खाना पनि दिनुपर्ने हुन्छ। मैले पनि यी प्लान्टहरूलाई टाइम टाइममा खाना दिइराख्छु के। यो प्लान्टलाई मैले रुट प्रुन गरिसकेपछि फेरि यो प्लान्टलाई चाहिँ मैले गोबर मल र पिनाको धुलो पनि राखेकी थिएँ, त्यसैले पनि होला एकदमै मजासँग यसरी फुलहरू फुलिरहेको छ। मसँग हिबिस्कसको प्लान्टहरू चाहिँ अरू पनि धेरै नै रहेको छ, तिनीहरूमा चाहिँ अहिले खासै फुलहरू फुलेको छैन। यो पनि ओरेन्ज कलरको डबल पेटलको फुल हो। यसको पनि ग्रोथ चाहिँ एकदमै राम्रोसँग भइरहेको छ, कोपिला पनि लाग्दैछ। अब यो फुल पनि एकदमै मजासँग फुल्छ होला। यो चाहिँ डबल पेटलको हो। अर्को मसँग रहेको छ यो चाहिँ रेड कलरको, यो पनि डबल पेटलकै रेड कलरको फुल हो। यसमा पनि फुल फुलिरहेको छ कि 3-4 वटा फुलहरू फुलिरहेको छ। कोपिला पनि एकदमै मजासँग लागेको छ। अब चाहिँ यो गर्मीको समयमा यो हिबिस्कसको फुलमा चाहिँ एकदमै मजासँग फुलहरू फुल्छ। मैले चाहिँ 1-2 वटा नयाँ प्लान्टहरू पनि एड गरेकी छु यो समयमा। यो हिबिस्कसको फुलहरू फेरि 12 महिना जस्तो फुल्ने फुल हो कि, एकदमै मजासँग फुल्ने गर्छ कि यो फुलहरू। तपाईहरुले पनि हिबिस्कसको प्लान्टहरूलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने अबको समयमा चाहिँ हिबिस्कसको फुलहरू नर्सरीबाट ल्याएर चाहिँ एड गर्न सक्नुहुनेछ। यो समयमा चाहिँ नर्सरीमा यसको चाहिँ धेरै नै भेराइटीहरू पाउन सकिन्छ। एकदमै मजासँग फुल्छ कि, 12 महिना नै फुल्ने गर्छ कि यो फुलहरू। यो प्लान्टमा चाहिँ कहिलेकाहीँ मिलीबगहरू अनि हल्का हल्का कमिलाहरू पनि लाग्ने गर्छ। त्यसको लागि चाहिँ हामीले इन्सेक्टिसाइडहरू स्प्रे गरेर यसलाई हटाउन सकिन्छ। कहिलेकाहीँ पानीको फोर्सफुल्ली पानीले पनि हामीले त्यो मिलीबगहरू चाहिँ हटाउन सकिन्छ कि यसलाई चाहिँ त्यति साह्रै ग्रो गर्न गाह्रो पनि छैन। तपाईहरुले पनि यो फुललाई आफ्नो गार्डनमा एड गरेर वर्षभरि नै एकदमै राम्रोसँग फुल चाहिँ फुलाउन सक्नुहुनेछ। मेरो चाहिँ ल हेर्नु त यस्तो मजासँग फुलेको छ नि यो फुल। यो चाहिँ मेरो अहिले मैले नयाँ सारेको प्लान्ट हो। यसमा चाहिँ येल्लो कलरको फुल फुल्छ। यो पनि सिङ्गल पेटलको नै हो। यसको ग्रोथ पनि एकदमै राम्रोसँग भइरहेको छ कि तलबाट पनि नयाँ नयाँ यसरी ब्रान्चहरू आउँदैछ। अब यसमा पनि केही दिनमा चाहिँ फुलहरू फुल्छ होला। यहाँ छ मसँग अर्को कलरको फुल। यो चाहिँ पिङ्क कलरको, बिचमा चाहिँ ब्ल्याक डट भए जस्तो भएको फुल फुल्छ यसमा। यसमा पनि एकदमै मजासँग कोपिला लगाइरहेको छ कि हेर्नु न। यसको प्लान्ट पनि एकदमै हेल्दी छ। पात हेर्नु न यस्तो ठुलो ठुलो छ कि फुल चाहिँ एकदमै ठुलो प्याटलमा फुल्छ। यो पनि सिङ्गल प्याटलकै फुल हो। यहाँ छ फेरि अर्को कलरको, यसमा पनि फुल फुलेको छैन, ग्रोथ चाहिँ एकदमै राम्रोसँग गरिरहेको छ। यसमा पनि कोपिला चाहिँ लाग्न सुरु भएको छ। यो फेरि डबल प्याटलको फुल हो। डबल प्याटल र सिङ्गल प्याटलकोमा चाहिँ डबल प्याटलकोमा पात अलि हल्का सानो सानो हुँदो रहेछ कि यसको चाहिँ अलिकति सानो सानो पात जस्तो देखिएको छ। यो फेरि सिङ्गल प्याटलको हो, यसको फेरि ठुलो छ कि पात। मसँग चाहिँ अहिले यो हिबिस्कसको फुलहरू चाहिँ यति नै रहेको छ। अझै पाएँ भने चाहिँ मैले हाइब्रिड खालको हिबिस्कसको फुलहरू चाहिँ अझै एड गर्न मन लागेको छ कि नर्सरीमा कलर छुट्टिएको प्लान्ट पाएँ भने चाहिँ अझै ल्याउने सोच्दैछु। यो हिबिस्कसको प्लान्टहरूलाई चाहिँ मैले 10 इन्च 12 इन्चको पटमा रोपेकी छु। हामीले यो हाइब्रिड खालको हिबिस्कसको फुलहरूलाई चाहिँ त्यति धेरै ठुलो पटहरूमा पनि रोप्नु पर्दैन, यति सानो सानो पटमा पनि एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। 2-3 वर्षको प्लान्ट छ भने चाहिँ हामीले रुट प्रुन गरेर फेरि अलिकति ठुलो पटमा चाहिँ रिपट गर्न सकिन्छ, नै भने चाहिँ राम्रोसँग नै यसरी फुलहरू फुल्ने गर्छ कि।
मैले मेरो यो हिबिस्कसको फुलहरूलाई चाहिँ माथि ट्यारेस छतमा चाहिँ रोपेकी छु। यहाँ चाहिँ एकदमै मजासँग घाम पर्ने गर्छ। हामीले चाहिँ यो फुललाई घाम पर्ने ठाउँमा नै राख्यौँ भने एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ नि त। म ठ्याक्क छतमा आएकी थिएँ, यसमा चाहिँ एकदमै राम्रोसँग फुल फुलेको देखेर तपाईहरूमा पनि सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो बनाएकी छु। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू र मैले मेरो गार्डनमा फुलाएका फुलहरू तपाईहरूमा सेयर गर्ने गर्छु नि त। आज पनि मेरो गार्डनमा फुलेको यो हिबिस्कसको फुल तपाईहरूमा सेयर गरेकी छु। I hope तपाईहरूलाई आजको मेरो यो भिडियो मन पर्यो होला। मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.